हालेलुया। प्रभु येशूको नाउँमा तपाईहरु सबैजनालाई जय मसीह भन्न चाहन्छु। हुन्छ त, आज मैले एउटा छोटो वचन तपाईहरुको सामुन्ने लिएर आएको छु पवित्र बाइबलबाट। आजको वचनको विषय छ हाम्रो जीवन आशाको जीवन हो, तर निराशाको जीवन होइन है। अनि म ढिलो नगरिकन वचनतर्फ जाँदछु कि हामी आशा भएका मानिसहरू हौँ। हामी जब प्रभुमा भरोसा गरेर अगाडि बढ्छौँ भने हाम्रो जीवनमा धेरै नै आशा छ। हाम्रो जीवनमा प्रभुले आशा राख्नु भएको छ अनि हामीलाई निराशा हुनुपर्ने कारण चाहिँ छैन। कतिपय समयमा हामी सोच्ने गर्छौँ अनि हाम्रो सोचाइबाट हामी आफैले आफैलाई गिराएको पनि हामी पाउँदछौँ कि हामी सोच्छौँ कि म त अर्कैको गुलामी गर्छु, मलाई कसरी प्रभुले उठाउनुहुन्छ, अनि म त शरीरमा कमजोर छु, मलाई कसरी प्रभुले उठाउनुहुन्छ, अनि म त बुढो भइसकेँ अनि मलाई कसरी प्रभुले उठाउनुहुन्छ, अनि कतिपयले भन्छ मेरो त विवाह नै भएको छैन अनि मलाई कसरी प्रभुले उठाउनुहुन्छ, अनि कतिपय मानिसहरू हामी सोच्ने गर्छौँ म त चाहिँ यति सानो काममा छु अनि मलाई कसरी प्रभुले उठाउनुहुन्छ र मेरो जीवन असल हुन्छ भन्ने कुराहरू हाम्रो जीवनमा हाम्रो हृदयमा सवाल जवाफहरू आउँदछन्। तर यो कुरा बिल्कुलै गलत हो प्रभु भन्नुहुन्छ। साँच्चै नै आज हामी हेरौँ भने बाइबलमा हामी कति अनुयायीहरू देख्दछौँ जसलाई प्रभुले सानो सानो ठाउँबाट उठाउनु भएको कुरा हामी देख्दछौँ। प्रभु येशू स्वयं यस संसारमा आउनुभयो र उहाँले चाहिँ एउटा आफूलाई जन्म लिनको निम्ति एउटा गोठलाई रोज्नुभयो। उहाँ प्रभु हुनुहुन्थ्यो, उहाँले असल असल धनी धनाढ्यको घर पनि चुन्न सक्नुहुन्थ्यो, तर चाहिँ उहाँले एउटा गोठलाई चुन्नुभयो। उहाँले आफ्नो सुसमाचार प्रचार गर्नको निम्ति आफ्ना गोठालाहरूलाई उहाँले चुन्नुभयो। उहाँले ठुला ठुला असल व्यक्तिहरू पनि चुन्न सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ गोठालाहरूलाई चुन्नुभएको छ है। अनि उहाँले आफू सवारको निम्ति हामी देख्दछौँ गधालाई चुन्नुभएको छ हैन। अनि त्यो कारणले प्रभुले हामीलाई सानो ठाउँबाट उठाउनुहुन्छ। मैले भन्न खोजेको कुराहरू त्यो हो। अनि जुन बिरुवा किचडबाट निस्कन्छ, जुन खादबाट बिरुवा निस्कन्छ, त्यसले मल जल पाउँदछ र त्यो असल हुँदछ र त्यसले चाहिँ असल हुर्कँदै बढ्दै असल हुँदै जान्छ र त्यसले असल फलहरू फलाउँछ, असल फुलहरू फुलाउँछ, जसको कारणले मानिसहरू त्यसबाट सुगन्ध लिन्छन् अनि त्यसलाई ती फलहरू खाएर मानिसहरू तृप्त हुन्छन् है। तर रुखो जमिनबाट निस्केको केवल सिरो मात्र हुँदछ, काँडा मात्र हुँदछ, त्यसले मानिसहरूलाई घोच्दछ है। अनि त्यो कारणले आज हामी यो नसोचौँ कि हाम्रो जीवन, आज भन्न खोजेको कुरो त्यो हो कि हाम्रो जीवन निराशाको जीवन होइन, हाम्रो आशाको जीवन हो र हाम्रो जीवनमा आशा छ अनि हाम्रो आशा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँले कुनै पनि समयमा हामीलाई उठाउन चाहनुहुन्छ। यो होइन मित्रहरू कि हाम्रो असल नोकरी भइदिए मात्र, असल कुर्सी, असल नाम, असल इज्जत भइदिए मात्र हाम्रो आशा होइन। यो जीवन मरेर जाने जीवन हो अनि यो जीवनपछि पनि हाम्रो जीवनमा आशा छ, हाम्रो हृदयमा आशा छ। आज मानिसहरू हृदयमा जीवनमा आशा नभएको कारण करोडौँ धन सम्पत्ति दौलत हुने मानिसहरू आत्महत्या गरेर मरिरहेको हामी पाउँदछौँ। सबै कुराले सम्पन्नता भए तापनि आफ्नो हृदयमा आशा नभएको कारणले मानिसले आफूले आफूलाई सत्यानाश गरेको कुराहरू हामी चाहिँ पाउँदछौँ है। त्यो कारणले आज हामी चाहिँ आशा भएका व्यक्तिहरू हौँ, आशा भएका मानिसहरू हौँ। अनि त्यो प्रतिज्ञा प्रभुले तपाईँ र मसँग चाहिँ गर्नुभएको छ। हामी बाइबलको पवित्र बाइबलको वचनबाट हेर्नेछौँ। जेरेमियाको पुस्तक 29:11 पदलाई चाहिँ हामी चाहिँ पढ्नेछौँ, जहाँ चाहिँ लेखिएको छ। म डिटेलमा जान्छु, अहिले पदहरू पढ्न म चाहिँ ढिला गर्दिनँ। जहाँ चाहिँ लेखिएको छ, प्रभुले भन्नुभएको छ, जुन योजनाहरू मैले तेरो निम्ति बनाएको छु त्यो म जान्दछु, परमप्रभु भन्नुहुन्छ। अनि ती सबै तेरो चाहिँ उन्नतिका निम्ति हुन्, तर नोक्सानीको निम्ति होइनन् र तँलाई आशा र भविष्य दिनलाई। आमेन। परमेश्वरको वचनले हामीलाई भन्दछ, परमेश्वरको योजना हाम्रो जीवनमा छ अनि ती आशा र भविष्य दिनलाई प्रभुले हामीलाई चाहिँ बनाउँदै हुनुहुन्छ। त्यो कारणले आज हामी हरेस खानुपर्ने कुराहरू छैन। हामी हेरौँ, यहोशू 1:9 पदमा चाहिँ लेखिएको छ, बलियो र खुबै साहसी हो, नडरा अनि निराश नहो, किनकि त जहाँ गए पनि तेरो परमप्रभु परमेश्वर सधैँ तेरो साथमा हुनुहुन्छ भनेर यहोशू 1:9 पदमा परमेश्वरको वचनले भन्दछ। यहाँ चाहिँ भनेको छ, बलियो र खुबै साहसी हो अनि नडरा अनि त निराश नहो, होइन। हामी बलियो हुनुपर्ने, साहसी हुनुपर्ने, आँटिलो हुनुपर्ने, होइन, अनि डराउनु पर्ने कुरा छैन, होइन, किनकि परमेश्वर हामी जहाँ जान्छौँ त्यहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको वचनले भन्दछ।
साँच्चै नै हामी जुनै पनि ठाउँमा छौँ, आज हामी देश विदेश हरेक ठाउँमा जहाँ पनि छौँ, जस्तो पनि काम हामी गरिरहेका छौँ, हामी निराशा हुनुपर्ने कुरा छैन। प्रभु हामीसँग हुनुहुन्छ अनि प्रभुले हामीलाई उठाउन चाहनुहुन्छ। हाम्रो हृदयबाट, हाम्रो शरीरबाट अनि हाम्रो व्यवसायबाट, हाम्रो कामबाट प्रभुले हामीलाई चाहिँ कुनै पनि समयमा उठाउन सक्नुहुन्छ र हामीलाई उच्चमा राख्न चाहनुहुन्छ। त्यसै कारणले हामी आशा भएका व्यक्तिहरू हौँ अनि हामीले चाहिँ डराउनु पर्ने आवश्यकता छैन। यहाँ चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने पहिलो सामुएल 16:10-12 हेऱ्यौँ भने त्यहाँ चाहिँ जब यिशैका 8जना छोराहरू हुँदछन्, 8जना छोरामध्ये जब सामुएलले त्यहाँ चाहिँ राजा चुन्नको निम्ति परमेश्वरले देखाउनु भएअनुसार राजा चुन्नको निम्ति 7 भाइ छोराहरूलाई यिशैले जम्मा गर्दछन्। त्यहाँ चाहिँ 7 भाइ उनका छोराहरू लक्का जवानहरू हुँदछन्। त्यहाँ सबै यहाँ यहाँ बोली बिल्डरहरू, उनीहरू चाहिँ टाई सुटहरू लगाएर चाहिँ एकदम चाहिँ म नै राजा हुने हो भनेर उनीहरू चाहिँ एकदम तयार भएर आएका हुन्छन्। तर जब सामुएलले हेर्दछन् परमेश्वरले चुन्नुभएको व्यक्ति त्यहाँ कुनै पनि देख्दैनन् र सामुएलले भन्दछन्, यिनीमध्ये परमेश्वरले चुन्नुभएका कोही पनि होइनन्, के तिम्रा अरू छोराहरू पनि छन्? तब यिशैले भन्दछन् कि एउटा कान्छो छोरा छ, तर त्यो त जङ्गलमा भेडा चराउँदैछ, जसको नाम थियो दाउद है। जब यिशैले भन्छन्, जब चाहिँ सामुएलले भन्छन् कि उसलाई बोलाऊ, ऊ नआइन्जेल हामी चाहिँ बस्नै छैनौँ। उसको इन्तजारमा सबैजना चाहिँ खडा भएको हामी चाहिँ त्यहाँ देख्दछौँ। अनि जब दाउद आउँदछन्, जब सामुएलले हेर्दछन्, तब परमेश्वरका आत्माद्वारा भन्दछन्, परमेश्वरले चुनिएको राजा हुने व्यक्ति यही नै हो। आमेन। हेर्नुहोस्, के शमूएल भेडा चराउन गएको व्यक्ति के त्यहाँ टाई सुट लगाएर गएको थियो होला र? थिएन। तर उनका सात भाइ दाजुभाइहरू सबैजना एकदम राजा हुनको निम्ति एकदम तयार भएर त्यहाँ बसेका थिए, तर तिनीहरूलाई परमेश्वरले चुन्नुभएको थिएन। परमेश्वरले भेडा गोठाला दाउदलाई चुन्नुभयो। हामी सम्झौँ, हामी एकैछिन मनन गरौँ, एउटा गोठालाको रूप के होला, होइन? ऊ चाहिँ भनिएको छ लक्का जवान थिए अनि ऊ चाहिँ एकदम चाहिँ राम्रो मान्छे थिए। तर जब गोठालाको हातमा के हुन्छ? लौरी हुन्छ। दाउदको हातमा गुलेली थियो, होइन, जसद्वारा उनले चाहिँ गोलियातलाई मारे। अनि दाउदले चाहिँ मलाई लाग्छ तिनले चाहिँ टाइसुट बाँधेर चाहिँ गएका थिएन भेडा चराउनको निम्ति। ऊ एकदम झुत्रे झाम्रे भएर गएका थिए, मैलो थियो उनको शरीरमा, होइन? तर परमेश्वरले दाउदलाई चुन्नुभयो, किनकि उन परमेश्वरको आशा राख्ने व्यक्ति, परमेश्वरमा भरोसा राख्ने व्यक्ति दाउद थिए। भरोसा राखेको कारणले दाउदको जीवनमा परमेश्वरले आशा लिएर आउनुभयो, होइन? अनि दाउदलाई परमेश्वरले चाहिँ राजा अभिषेक गर्नुभयो। सामुएललाई भन्नुभयो, चुनिएको व्यक्ति यही नै हो, त्यो तेलले तैँले अभिषेक गर। यसरी चाहिँ दाउद चाहिँ एउटा भेडा गोठालाबाट उठाइएर राजा भएको कुरा पनि हामी त्यसमा पाउँदछौँ है। अर्को ठाउँमा हामीले हेऱ्यौँ भने मोसा, होइन, मोसा राज खानदानमा हुर्के, तर पनि जब चाहिँ आफ्नो सच्चाइ उनले पत्ता लागे तब ऊ चाहिँ त्यहाँको राजा हुन इन्कार गरे, राजाको एउटा छोरा हुन त्यहाँ चाहिँ इन्कार गरे। र जब उनी त्यहाँबाट भागेर मिदान देशमा जान्छन्, जब आफ्ना ससुरा यित्रोका भेडाहरू चराइरहेका हुन्छन् मोसा पनि, त्यो बेलामा ऊ पनि गोठालो कामहरू गरिरहेका हुन्छन्, तब परमेश्वरले चाहिँ मोसालाई दर्शन दिनुहुन्छ। एउटा पोथ्रामा आगो जलिरहेको ठाउँबाट परमेश्वरले दर्शन दिनुभएको कुरा हामी पाउँदछौँ। अनि परमेश्वरले भन्नुहुन्छ, मिश्रमा रहेका मेरा प्रजाको दुःख मैले चाहिँ देखेको छु, अब तैँले तिनीहरूलाई अगुवाई गरेर लिएर आइज, दुध र मह बग्ने देशमा ल्याउने जिम्मा तेरो हो, परमेश्वरले त्यहाँ भन्नुहुन्छ। हामी प्रस्थान 3:1-4 हेऱ्यौँ भने त्यो कुराहरू चाहिँ पाउँदछौँ। त्यसरी नै प्रस्थान 3:9-10 हामी हेऱ्यौँ भने पनि त्यहाँ परमेश्वरले मोसालाई भन्नुभएका कुराहरू चाहिँ हामी चाहिँ पाउँदछौँ। मोसाले भनेका छन्, प्रभु म त बोल्न पनि जान्दिनँ, होइन? तर परमेश्वरले भन्नुभएको छ, बोल्न जान्दिनँ भनेर नभन्, म तेरो साथमा छु, तेरो दाइ हारूनलाई म तेरो साथमा दिनेछु भनेर सारा इसरायलीहरूलाई अगुवाई दिने व्यक्ति, एउटा सारा इसरायलीहरूको हिरो बनेर चाहिँ त्यहाँ चाहिँ मोसा चाहिँ पुगेका छन्। र मोसाले डोर्याएर त्यति धेरै मानिसहरूलाई चाहिँ दुध र मह बग्ने देशमा ल्याउँदैछन्, हैन। यी कुराको निम्ति आफ्ना प्रजालाई बचाउनको निम्ति परमेश्वरले चाहिँ मोसालाई चुन्नुभएको कुरा पनि हामी देख्दछौँ। त्यसै कारणले आजको वचनको विषय यही नै छ कि हैन, भेडा गोठालाबाट परमेश्वरले चाहिँ चुन्नुभयो। त्यसै गरी हामी उत्पत्तिको पुस्तक 37:28 अध्यायमा हेऱ्यौँ भने योसेफको जीवनीको बारेमा पनि हामी देख्दछौँ त्यहाँ है। योसेफलाई के गरे, उनका आफ्नै भाइहरूले इनारको खाल्टोमा, पानी नभएको इनारको सुक्खा खाल्टोमा हालिदिएको कुरा हामी त्यहाँ देख्दछौँ। जब त्यही खाल्टोबाट परमेश्वरले चाहिँ उठाउनुभयो, उनका दाजुभाइहरूले त्यही खाल्टोमा हालेर नोक्सानी गर्ने विचार गरेका थिए, तर परमेश्वरले त्यही खाल्टोबाट उठाएर उनको जीवनमा आशा र उन्नति दिने विचार गर्नुभयो। त्यसै कारणले योसेफलाई त्यो खाल्टोबाट उनका भाइहरूको हृदयमा बोल्नुभयो र त्यो खाल्टोबाट निकालेर मिश्रीको हातमा चाहिँ बेचिदिएको कुरा हामी देख्दछौँ। जब मिश्रमा गए, त्यहाँ गएर धेरै चाहिँ उहाँ चाहिँ मिश्रको अधिपति जस्तै नै भए। राजाको केवल खानपिन बाहेक सबै कुरामा, राजगद्दी बाहेक सबै कुरामा उनले चाहिँ अधिकार पाएको कुरा पनि हामी त्यहाँ पाउँदछौँ। र जुन आफ्ना दाजुभाइहरूले आफ्नो प्राणको आफूलाई चाहिँ आफ्नो प्राण चाहिँ दिइसकेका थिए, जुन दाजुभाइहरूले आफ्नो प्राण लिन खोजिरहेका थिए, अनि तिनै दाजुभाइहरूलाई जब आपत र विपद पर्यो, त्यो मिश्रमा त्यो ठाउँमा चाहिँ अनिकालहरू पर्यो, मिश्रमा उनीहरू चाहिँ अनाज लिन गएको बेलामा आफ्नै भाइकोसँग जाँदछन्। र जुन दाजुहरूले आफ्नो प्राण लिन लागिरहेका थिए, अनि तिनै दाजुहरूको प्राण बचाउनको निम्ति काममा आएका छन्। त्यो कुरा चाहिँ हामी देख्दछौँ। र एउटा इनारको खाल्टोबाट निकालेको व्यक्तिलाई राजा समान परमेश्वरले बनाउनु भएको छ, किनकि उनले परमेश्वरमा भरोसा राखे, परमेश्वरमा उनले आफ्नो आशा देखे र परमेश्वरले उहाँलाई चाहिँ उचाल्नु भएको कुराहरू पाउँदछौँ। यसै नै हामीले हेऱ्यौँ भने बाइबलका धेरै ठाउँमा धेरै अनुयायीहरूलाई र सानो सानो ठाउँबाट परमेश्वरले चुन्नु भएको छ। यसकारण आज हामी यो वचनद्वारा आशिषित भएका छौँ। म विश्वास गर्दछु कि हाम्रो आशा प्रभुमा छ र हाम्रो आशा परमेश्वर हुनुहुन्छ र हामीले आशालाई निराशा बनाउनु पर्ने समय छैन। हामीले आशालाई जगाउनु पर्ने समय छ र हाम्रो आशामा हाम्रो प्रभु येशू हुनुहुन्छ र हामी कुनै पनि ठाउँमा छौँ, हामीले हद्दर खानुपर्ने, टेन्सन लिनुपर्ने कुराहरू छैनन्। हामीलाई त्यही ठाउँबाट प्रभुले उचाल्न सक्नुहुन्छ। यो विश्वास आज तपाईँ र मेरो हृदयमा राखेर हामी चाहिँ प्रभुको सेवकाई गरौँ, प्रभुसँग प्रार्थना गरौँ यी सबै कुराहरूको निम्ति। हुन्छ, वचन तपाईँहरूले सुनिदिनु भयो, यसको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई यी वचनहरू आशिषित लाग्यो भने तपाईँले मेरो जुन सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद सबैजनालाई। जय मसीह।